नमस्कार, यो विशेष संवादमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ विश्लेषक लक्ष्मण दत्त पन्त। उहाँसँग आज हामी बालेन नेतृत्वमा गठन भएको सरकार, यसका प्राथमिकता र सम्भावित चुनौती यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदन।
अब आज बालेन नेतृत्वमा सरकार, प्रधानमन्त्रीको रूपमा बालेनको चर्चा त छँदै थियो, तर आज बिहानैदेखि नै को को मन्त्री हुने भन्ने र को को मन्त्री भए भन्ने कुरा व्यापक केही समय चर्चा पनि रह्यो र अहिले अब मन्त्रीले नै शपथ लिइसकेपछि मन्त्री परिषदकै गठन भइसकेको अवस्था छ। यो संरचना, कम्पोजिसन चाहिँ कस्तो लाग्यो क्याबिनेटको?
वेल, बालेन्द्र शाहजी, उहाँको अब बालेन भनेर बढी चिनिनुहुन्छ होइन, नेपालको प्रधानमन्त्री बन्नुभएको छ। उहाँको टिमलाई सर्वप्रथम बधाई दिन्छु म। अब यो टिम सरसर्ती अहिले हेर्दा चाहिँ उहाँ आफै प्रोबेबली नेपालको हिस्ट्रीमा चाहिँ यङ्गेस्ट उमेरको हिसाबले, तर उहाँको आफ्नो विज्ञता र इन्गेजमेन्टको हिसाबले चाहिँ नि यङ्गेस्ट भन्न मिल्दैन। उहाँको आफ्नो पहिला पनि एक किसिमको नगर महानगरमा चाहिँ डेलिभरी दिइसकेको हिस्ट्रीबाट हेर्ने हो भने उहाँको नेतृत्वमा फर्म भएको आजको जुन गभर्मेन्ट छ, सायद 15 जना, उहाँ सँगसँगै 16 जना भनौँ न, प्रधानमन्त्री बाहेकको 15 जना मन्त्रीमण्डलमा जो आउनु भएको छ, यो सरसर्ती हेर्दा इन्क्लुसिभ देखिन्छ, समावेशी, यङ मान्छेहरू छन्। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको 182 जना सांसदहरू चाहिँ यो मन्त्रीमण्डलमा अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले चाहेको खण्डमा जो पनि जान सक्ने योग्यता राख्छ। तपाईँ जान पाउनुहुन्न, तपाईँको क्यामेरा पर्सन जान सक्नुहुन्न, म जान सक्दिनँ मन्त्रीमण्डलमा, किनकि होइन जनमतले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डै 2/3 मत दिएको छ र 2/3 मतभित्र चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले सुझबुझपूर्ण तरिकाले बालेन्द्र शाहजीलाई नै पहिला प्रधानमन्त्रीको क्यान्डिडेट तोकिसकेको हुनाले निर्वाचनको बेला उहाँको नेतृत्वमा यो अनुहारहरू सरसर्ती हेर्दा आफ्नो एरियामा काम गरेको र सबै क्षेत्र समेटिएको होइन, अनि इन्क्लुसिभ ढङ्गको, जेन्डर इन्क्लुसिभ पनि 5-5 जना मन्त्री, महिला मन्त्री, महिलाहरू मन्त्री, विभिन्न मन्त्रीको रूपमा चाहिँ नि यसमा समावेश गरिएको छ।
6 महिनाको लागि चाह्यो भने जाने कुरा फरक भयो, तर
सो यो सरसर्ती हेर्दा चाहिँ यसको इन्क्लुसिभ, समावेशी, इनर्जीले भरिएको र जेनजीभन्दा अगाडिदेखि नै जुन नेपालको शासकीय प्रणालीका बारेमा र गभर्नेन्सको बारेमा जुन डेलिभरीमा चाहिँ प्रश्नहरू उठिरहेका थिए, त्यो गभर्नेन्स डेलिभरीमा उठेका प्रश्नहरू समाधान गर्न सक्ने किसिमका अनुहारहरू देखिन्छन् अहिले सरसर्ती हेर्दा चाहिँ।
यहाँले ऊर्जाको कुरा गर्नुभयो, खास गरी ऊर्जा सँगसँगै अनुभवको कोणबाट हेर्दाखेरि चाहिँ के पाउनुहुन्छ?
अनुभव त यस्तो हो, हेर्नुहोस्, तपाईँ उमेरले इन्गेजमेन्टले मात्रै अनुभवी भएर हुँदैन, मान्छेसँग डाइनामिक मान्छेहरू अगाडि बढ्ने हुन् होइन, सबै मान्छेहरू बालेन्द्र शाह हुँदैनन् होइन, र सबै यङ एजमा चाहिँ नि मन्त्री पनि बन्दैनन्। त्यसैले यो विशिष्ट परिस्थितिमा र विशिष्ट तरिकाबाट भएको जुन निर्वाचन छ, निर्वाचन जनमत मार्फत आएको दलले आफ्ना सांसदहरू मध्येबाट छानेका मन्त्रीहरूलाई अहिले नै हामीले शङ्का गरेर र यो भएन त्यो भएन कसैको पर्सनल नेचरतर्फ गएर अनि मन्त्रीका रूपमा र बालेन्द्र शाहजी प्रधानमन्त्रीका रूपमा उहाँको क्याबिनेटमा बस्ने मन्त्रीहरू चाहिँ मन्त्रीको अनुहारमा जुङ्गा पलाएको छ कि छैन होइन, जुङ्गाको रेखी छ कि छैन यदि पुरुष हो भने, महिलाहरू पनि एकदमै यङ छन्, यससँग अनुभव छैन, 30 वर्ष क्रस गरेको छ कि छैन भन्नेतिर लाग्यो भने नेपाली समाज, हाम्रो राजनैतिक विश्लेषण चाहिँ यथास्थितिवादमा बस्न चाहन्छ भन्ने अर्थ लाग्छ। त्यसैले यो स्टेटस कु जसलाई भन्छौँ, त्यो स्टेटस कुको अगेन्स्टमा बनेको सरकार हो यो, र यसले केही यसका प्राथमिकताका कुरामा हामी छलफल गर्न सक्छौँ। त्यसैले अहिले नै उहाँहरूको अनुहार, इन्गेजमेन्ट, उमेर र अनुभव हेरेर अनि यो एकदम भएन आलाकाचा भए भन्ने ढङ्गको इन्टरप्रिटेसन गरिनु चाहिँ जेनजी मुभमेन्ट र जनमतलाई सम्मान गरेको ठहरिँदैन।
यहाँले भन्नुभयो नि यथास्थितिप्रतिको एउटा असन्तोषकै कारण जेनजी विद्रोह र त्यसपछि अहिले जे जस्तो तरिकाले निर्माण भइराखेको छ र अहिले फेरि अन्य मन्त्रीहरूको सवालमा त्यति धेरै टिका टिप्पणी भएको खासै देखिएको छैन, मानिसहरूको चासो पनि त्यति धेरै व्यक्त भइराखेको छैन, तर गृहमन्त्रीको सवालमा चाहिँ मानिसहरूले विभिन्न कोणबाट टिका टिप्पणी चलिराखेको छ। यहाँ आफैले पनि अब हेरिराख्नु भयो होला, कसरी हेर्नु भएको छ त्यो विश्लेषणलाई चाहिँ?
अब गृहमन्त्री सुदन गुरुङजी उहाँ चाहिँ यो जेनजी मुभमेन्टमा एक किसिमले ब्याक सपोर्टर होइन, इन्गेज हुने, त्यहाँ सहयोग गर्ने र यो आन्दोलनको ओभरअल रेस्पोन्सिबिलिटी नै लिने हिसाबले पनि हिँडेको गएको। अनि बालेन्द्रजी र राष्ट्रिय स्वतन्त्र पार्टीको मिलनमा पनि एक किसिमको भूमिका बाट पनि एनालाइसिस गर्न सकिएला। उहाँको पर्सनल प्रस्तुति बोलीचालीबाट एनालाइसिस अर्कोले गर्लान्, तर मैले यसलाई कसरी हेर्छु भने उहाँ चाहिँ गोर्खाबाट एउटा निर्वाचन क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीको हैन उम्मेदवार का रूपमा चाहिँ नि संसद छिर्नु भएको हो, हैन, निर्वाचित भयो। त्यसैले जनमत दिइसकेपछि चाहिँ अब पार्टीले, यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले गर्ने निर्णयमा अहिले नै उहाँको कुनै सार्वजनिक रूपमा आएको इमोसनल अभिव्यक्तिकै कारणले उहाँ गृहमन्त्रीमा फिट हुनुहुन्न भन्न मिल्दैन। हेर्नुपर्छ, 100 दिन हेर्नुहोस्, 200 दिन हेर्नुहोस्, 6 महिना हेर्नुहोस्, उहाँको काम हेर्नुहोस् र उहाँले जुन जेनजी विद्रोहका क्रममा शासकहरूबाट दमनमा परेका व्यक्तिहरूलाई न्याय दिने काममा गृह प्रशासन भनेको त एक किसिमले मुद्दा चलाउने हैन मामलामा र न्याय दिने मामलामा उसको महत्त्वपूर्ण भूमिका हुने भएर पार्टीसँग, राष्ट्रिय स्वतन्त्र पार्टीसँग, प्रधानमन्त्रीसँगको कोअर्डिनेसनमा उहाँ कति चाहिँ नि चलाखीपूर्ण तरिकाबाट अगाडि बढ्नुहुन्छ भन्ने कुराले चाहिँ उहाँको पर्फर्मेन्समा कमेन्ट गर्ने ठाउँ पछि रहन सक्छ। त्यसैले अहिले नै उहाँको इमोसनल अभिव्यक्तिलाई लिएर कमेन्ट गर्ने पक्षमा म चाहिँ छैन।
आजको दिनमा जस्तो विगतमा हेर्दाखेरि नेतृत्व निर्माणको कुरा, खास गरी अझै त्यो पनि कार्यपालिकामा वा संसदमा पुग्ने व्यक्तिहरूको, ती पार्टीहरूको हेर्दाखेरि सबैको कङ्ग्रेस वा कम्युनिस्ट अनि त्यो सँगै जोडिएर जाने 2007 सालतिरको प्रजातन्त्र आएसँगैको त्यसरी चाहिँ एउटा नेतृत्व निर्माण त्यसरी जोडिन्थ्यो। अहिलेको यो जुन रासपाको जन्म अलि खास गरी गणतन्त्र कालको पनि 2079को निर्वाचन पछाडि 2074कै स्थानीय तहको निर्वाचन, त्यसपछि निर्माण भएको एउटा नेतृत्व र जेनजी विद्रोहपछि फेरि निर्माण भएको नेतृत्व र यो मिलेर जुन अहिले मन्त्री ए यो कोणबाट नेतृत्वको निर्माणको सवाल र त्यो कार्यपालिका र व्यवस्थापिकामा पुग्ने सवालमा चाहिँ कसरी हेर्नुहुन्छ विगतको र अहिलेको सरकारलाई?
विगतमा वादबाट गाइडेड भएर हैन, समाजवाद, मार्क्सवाद हैन, माओवाद आइडियोलोजी केन्द्रित राजनीति बढी भयो हैन। आइडियोलोजी त चाहिएला। उहाँहरूको पनि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि एउटा डेमोक्रेटिक स्ट्यान्ड नै देखिन्छ, डेमोक्रेसीमै ट्रस्ट गर्ने हैन, लिबरल डेमोक्रेसीकै एउटा अंशको रूपमा चाहिँ दल आएको हो। तर उहाँहरू दुवैजना, रवि लामिछानेजी र बालेन्द्र शाहजी दुवैजना पर्सोनाबाट पार्टीको नेतृत्वमा जानुभयो हैन। उहाँहरूको दुईजनाको एउटा विशिष्ट काम गर्ने शैलीका कारणले, एउटाको मिडिया पृष्ठभूमि, अर्कोको चाहिँ स्ट्रक्चरल इन्जिनियर, त्यसपछि उहाँलाई बढी फोकस गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाले त ऱ्यापर भनेर हो हैन। हिजो नै पनि उहाँले महाकाली भन्ने ऱ्याप, जय महाकाली भन्ने ऱ्याप सङ हैन, सायद एकदमै चाहिँ बढी भ्युवरसिपमा गइराखेको छ, त्यो ल्याउनु भएको छ।
जय महाकाली।
त्यसैले उहाँहरू एउटा पर्सोनाबाट देशको शासन सत्ताभित्र गभर्नेन्स डेलिभरीको फेलियर भएको छ, दैनिक जीवनमा मान्छेहरूले चाहिँ नि विभिन्न समस्या भोगिरहेका छन् र गभर्नेन्स फेलियर भएको छ भन्ने हिसाबबाट सायद उहाँहरूको मिलन भएको जस्तो मलाई लाग्छ हैन। त्यो हिसाबबाट हेर्दा अहिले नेपालमा चाहिँ नि जेनेरेसनल सिफ्टहरू जुन भइरहेछ, त्यो जेनेरेसनल सिफ्टमा पनि पब्लिकले, नागरिकले, नेपालीहरूले चाहिँ चेन्ज खोजिरहेका छन्, डेलिभरी खोजिरहेका छन्, सहजीकरण खोजिरहेका छन्, भ्रष्टाचार न्यून होस् भन्ने खोजिरहेका छन्, मेरो काम छिटो होस् भन्ने खोजिरहेका छन् हैन, मान्छेहरूले रोजगारी पाउन् भन्ने खोजिरहेका छन्, दण्डहीनताको अन्त्य होस् भन्ने खोजिरहेका छन्। हाम्रो दण्डहीनताको श्रृङ्खला त लामो छ नि त हैन। 52 सालमा माओवादीले हतियार उठाए, यताको 10 वर्षको जुन कालखण्ड रह्यो, त्यसपछि उनीहरू एउटा शान्ति प्रक्रियामा आए। आज पनि हामी कहाँ चाहिँ नि यो ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन गठन भएको भइछ वर्षौँदेखि, सिआइडिपीहरूको बेपत्ता आयोग गठन भएको भइछ, राष्ट्रिय मानवाधिकार आयोगको फङ्सनल क्यापासिटीका बारेमा पनि प्रश्नहरू उठिरहेकै छन्। त्यसो हुँदा चाहिँ अहिले यो लिडरसिपको कुरा गर्दा र पोलिटिकल आइडियोलोजीको कुरा गर्दा चाहिँ आइडियोलोजी सेन्ट्रिक पोलिटिक्स भन्दा पनि डेलिभरी सेन्ट्रिक पोलिटिक्स हुनुपर्छ भन्नेतर्फ अहिलेको जेनेरेसनल सिफ्ट भएको हो। र 2082को भदौ होइन, लास्ट सेप्टेम्बर भनौँ न, सेप्टेम्बरमा जुन जेनजी मुभमेन्ट भयो, जेनजी अब धेरै नागरिकहरूले ज्यान गुमाए, धेरै युवाहरूले ज्यान गुमाएका छन् होइन, पहिलो दिनमै 22 जनाको हत्या भएको छ भनौँ न। अब यो यसको इन्भेस्टिगेसन को पाटोमा पनि सायद यो नेतृत्व प्रवेश गर्नुपर्छ र गभर्नेन्स डेलिभरीमा चाहिँ बढी फोकस गर्नुपर्छ भन्ने हिसाबबाट चाहिँ नेपाली पब्लिकले चाहिँ अहिले आइडियोलोजी बेस्ड भन्दा पनि डेलिभरी बेस्ड शासन सत्ता सरकार खोजिरहेको हो।
अब यो त्यही त
त्यो लाइनमा चाहिँ बालेन्द्रजीको नेतृत्वको गभर्मेन्टले चाहिँ नि सुझबुझ तरिकाबाट चाहिँ कदम चाल्नुपर्छ भन्ने लाग्छ मलाई।
अब यहाँलाई चाहिँ जस्तो धेरै कुराहरू, शिक्षा, स्वास्थ्य लगायतका धेरै कुरा राज्यले गर्ने त धेरै कुराहरू हुन्छ, त्यसको साथसाथमा चाहिँ यो सरकारले अब बनिसकेपछि पहिलो 100 दिनसम्ममा चाहिँ त्यो प्राथमिकतामा राखेर गर्नुपर्ने कामहरू चाहिँ यो सरकारको प्राथमिकतामा पर्नै पर्ने कामहरू चाहिँ के के हो?
अब यतिको ठुलो दल बनेको छ, उहाँहरूको सुझबुझपूर्ण नेतृत्व छ, उहाँहरूले डेफिनेटली होइन बाचापत्र भन्ने पनि निर्वाचनको ताका राख्नु भएको छ र डेफिनेटली राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले चाहिँ नि आफ्नो प्रायोरिटी त राखेको होला। तर एउटा स्वतन्त्र नागरिकको हैसियतमा र यो विषयवस्तुहरू विश्लेषण गरिरहँदा मैले के देख्छु भने फर्स्ट एन्ड फरमोस्ट भन्छन् नि, पहिलो कदम भनेको यो त इन्टरिम गभर्मेन्ट होइन, होइन? सुशीला कार्कीजीले जस्तो निर्वाचन मात्रै गरिदिने भन्ने हिसाबबाट सरकार 6 महिनाका लागि आएको पनि होइन। उसको इमिडिएट सर्ट टर्ममा गर्नुपर्ने, लङ टर्ममा गर्नुपर्ने होइन, र अहिले नसकेर ग्रेजुअली गर्नुपर्ने भविष्यमा त्यो किसिमको प्राथमिकता त उहाँहरूले तय गर्नु नै भएको होला र गर्नुपर्छ भन्ने लाग्छ मलाई। अहिले इमिडिएट गर्नुपर्ने चाहिँ अनफर्चुनेटली पब्लिक चाहिँ भएन, तर एउटा मिडिया आउटलेट जनआस्थाले नै आफ्नो सोर्सबाट पब्लिक गरेको यो गौरीबहादुर कार्की नेतृत्वको जुन चाहिँ जाँचबुझ आयोग थियो जेनजी दमन 23को अनि 24मा भदौको होइन, जुन घुसपैठ मार्फत राज्यको चाहिँ सम्पत्तिमाथिको तोडफोड छ, यसको जुन यो प्रतिवेदन सार्वजनिक त एक किसिमले भइसकेका छ नि त, यसलाई औपचारिक रूपमा पनि सार्वजनिक गर्ने, यसको स्वामित्व पनि लिने यो सरकारले फर्स्ट कामै त्यही हुनुपर्छ र त्यसपछि यसले सिफारिस गरे अनुसारको कारवाहीको प्रक्रिया अगाडि बढाउने होइन। अब अहिले त विश्लेषण विभिन्न तरिकाबाट आइरहेछ कि यो जाँचबुझ आयोगको प्रतिवेदन एकदमै फितलो भयो होइन, क्याटेगोरिकल्ली चाहिँ नि त्यतिखेरका शासकहरूलाई प्रधानमन्त्री गृहमन्त्री लगायतलाई त फौजदारी अभियोग लगाएर कारवाही गर्ने भन्ने जुन किसिमको आएको छ। अब अहिले बहसहरू कता गइरहेछ भने यो दुष्प्रचार फैलाइदिने इन्फ्लुएन्सरहरूतिर बढी फोकस गरिरहेछ, पुरानो सत्ताका चाहिँ नि व्याख्या गर्ने मान्छेहरूले चाहिँ नि सेकेन्ड्री उसमा गइराखेका छन्। अनि यो फेरि यसको केही सिफारिसहरू अलि हास्यास्पद पनि देखिन्छ, जस्तो पत्रकार बन्नलाई होइन 15 वर्षको अनुभव चाहियो भन्ने एउटा लाइनबाट डिरेल भएको देखिन्छ। यदि डिरेल भएको हो, यसले आफ्नो लाइन बिगारेर अन्तै गएको हो भने पनि स्ट्रङ किसिमको अर्को आयोग गठन गर्नु पर्यो, इमिडिएटली गर्नु पर्यो। त्यो फेरि कसैसँग मिलेमतो गर्नको लागि कसैको चाहिँ प्रतिशोध हुन्छ, यो अब मिलेर बसौँ भन्नलाई जाने हो भने चाहिँ फेरि यो गभर्मेन्टको दिनगिन्ती सुरु हुन्छ। त्यसैले फर्स्ट एन्ड फरमोस्ट भनेको चाहिँ गौरीबहादुर कार्कीजीको नेतृत्वमा जुन आयोग गठन भएको छ त्यसलाई औपचारिक रूपमा अन गरेर सार्वजनिक गर्ने र त्यसले इन्डिकेट गरेको मेजर चाहिँ रिकमेन्डेसनहरू जे छ त्यसलाई टेकेर कारवाहीको दायरामा ल्याउने शासकलाई होइन, र ध्वंस मचाउनेलाई पनि त्यो चाहिँ उहाँहरू भित्रैको कोही मान्छे पर्छ भने पनि आउनुपर्छ होइन।
जस्तो कारवाहीको दायरामा अहिले धेरै चर्चामा
अब र यो यसले पुगेको छैन, फर्दर जुडिसियल इन्भेस्टिगेसन चाहिएको छ भने पनि सबभन्दा पहिला नै यो जेनजी दमन गर्ने शासक र जेनजीको नामबाट चाहिँ राष्ट्रिय सम्पत्तिहरू ध्वंस बनाउने दुइटैलाई चाहिँ अकाउन्टेबल बनाउने हिसाबबाट चाहिँ पहिलो कदम चालिनुपर्छ एक। दोस्रो कदम भनेको चाहिँ नि डे टु डे लाइफमा अब कानुन बनाउने हिसाबबाट लङ टर्म छलफल गर्ने हिसाबको प्रक्रिया पब्लिकले बुझ्दैन, त्यो त संसदमा चलिरहन्छ। संसद अहिले सङ्घीय संसदको एउटा संसदमा उहाँहरूको बहुमत हो, नियरली 2/3 हो। तर अब हाम्रो संसदकै गभर्नेन्सको पनि विभिन्न पाटा छन् नि त, अप्पर हाउस पनि छ होइन, त्यसपछि अरू यो प्रोभिन्सियल एसेम्ब्लीहरूका कुराहरू छन्, त्यो अर्को ठाउँमा छ। त्यसैले संसद यो कानुन बनाउने प्रक्रियामा चाहिँ नि एउटा व्यापक बहस गर्न सक्ने र केही एकदमै अत्याचार गरिएका कानुनहरूको रिभिजनका लागि पनि उहाँहरूले समितिहरू मार्फत संसदमा स्ट्रङली प्रेजेन्ट हुने स्पेस त छ। तर अहिले तुरन्त गर्नुपर्ने भनेको चाहिँ गभर्नेन्स डेलिभरी, घुसको अन्त्य, फ्रड कामको अन्त्य, कर्मचारी तन्त्रमा व्यापक सुधार, कर्मचारीले चाहिँ फाइल अड्काइदिने धेरै सामान्य कुराहरू हुन् होइन। डे टु डे लाइफमा तपाईँ हामीलाई चाहिने भाइटल रजिस्ट्रेसन, तपाईँ हामीलाई चाहिने रोजगारीको प्रसङ्ग, सामान्य काम गर्नुपर्दा पनि वडादेखि लिएर अहिले वडा वडामा चाहिँ नि सिंहदरबार पुगेको छ नि त, डिसेन्ट्रलाइजेसनको हामीले संरचनागत हिसाबले त पुर्याइदिएका छौँ नि त। तर त्यो त्यसका सामान्य कामका लागि पनि टाढा टाढा धाइराख्नुपर्ने विषय र सामान्य काम पनि पैसा नदिकन नहुने भन्ने जुन गुनासो छ र त्यही गुनासोलाई टेकेर जेनजी मुभमेन्ट भएको हो। यो पाटोमा चाहिँ नि एकदमै चाहिँ नि निर्मम भएर यो गभर्मेन्टले काम गर्नुपर्छ देखिने गरी।
त्यसमा के के गर्नुपर्छ एकछिनपछि आउला। त्योभन्दा अगाडि जुन यहाँले अगाडि जाँचबुझ आयोगले जुन प्रतिवेदन तयार पारेको छ त्यसको सार्वजनिकीकरण र त्यसको साथसाथमा त्यो कार्यान्वयनको कुरा र स्वामित्व लिने कुरा पनि राख्नुभयो।
स्वामित्व र कारवाही हजुर
कार्यान्वयनको हकमा चाहिँ जस्तो तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी प्रमुख, सेनाकै पनि जुन खालको कुराहरू त्यो कतिको सम्भावना देखिराख्नु भएको छ?
किन नदेख्नु, त्यो त खुट्टा कमायो भने देखिँदैन, अनि यो त हिम्मत गर्ने चिजहरू हुन् नि त।
जस्तो
तपाईँको रिकन्सिलिएसन भनेको त एकदमै पोलिटिकल द्वन्द्व, त्यसभित्र पनि चाहिँ नि तपाईँको आफ्नो क्षमताभित्र नरहेको र त्यो रिकन्सिलिएसन नहुँदा चाहिँ फर्दर समाज भाँडिनेतर्फ गयो, अरू द्वन्द्वतिर जाने भयो भने न हो। अब हत्या गर्ने, हिंसा गर्ने होइन, अनि बलात्कार गरिदिने, त्यसपछि लिएर मैले उदाहरणहरू केही दिइरहेको छु, अनि व्यापक राज्यको सम्पत्ति नाश गरिदिने, घुस खाइरहने, यो मान्छेहरूलाई पनि सधैँ भइगयो नि त हामी नयाँ छौँ अनि नयाँ सिराबाट चाहिँ मिलेर पो बस्नुपर्छ, अब उहाँहरू नगर्नु होला, यो किसिमको पनि अहिले एनालाइसिसहरू हामी देखिरहेछौँ।
त्यो सम्भावना कतिको त्यस्तो हुने सम्भावना कतिको देखिराख्नु भएको छ विगतको जुन
त्यो चाहिँ एकदमै घातक चिज हो। म त आशावादी छु, किनकि उहाँहरूको जुन उमेर छ, जुन जुनुन छ, जुन चाहिँ नि कमिटमेन्ट छ, जुन इन्गेजमेन्ट छ र अहिलेको जुन मन्त्रीमण्डलको पनि स्ट्रक्चर हामी देखिरहेछौँ, डेफिनेटली गभर्नेन्सको पाटोमा त उहाँहरूले सम्बोधन गर्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसैले काम गर्न दिनुपर्छ। अहिले एकदमै छिटो हुन्छ कि उहाँहरूले गर्नुहुन्न, गर्ने देख्दिनँ भनेर चाहिँ त्यो लाइनमा म अहिले जाने पक्षमा छैन। टाइमले त्यो बताउँदै जाला।
विगतको हेर्दाखेरि मल्लिक आयोगको, लाल आयोगको, रायमाझी आयोगको त्यो प्रतिवेदनहरूको विषयमा जुन जसरी टीका टिप्पणी, त्यति बेलाको आन्दोलन, त्यसपछि त्यो सार्वजनिक नहुने लगायतका जे जे त्यसको आलोकमा चाहिँ ती कुराहरूलाई पनि त्यो राख्दै त्यसलाई पनि मध्यनजर गर्दै अहिलेको विश्लेषण गर्दाखेरि चाहिँ
त्यो स्पेस अलिक कम देखिन्छ। अहिले टिप्पणी त के पनि गरेको थियो भने मान्छेहरूले त टिप्पणी गर्ने, छलफल गर्ने, बस चलाइदिने त कहाँसम्म पुगेको थियो भने होइन, बालेन्द्रजीलाई त यतिकै रविजीले उठाइदिया हो, अहिले संसदमा फेरि संसदीय दलको नेता आफै बनेर प्रधानमन्त्री उहाँ नै बन्नुहुन्छ भन्नेसम्म पनि हास्यास्पद देखिने किसिमका टिप्पणीहरू नआएका त होइनन् नि त छलफलमा। त्यसैले हामीले चाहिँ कदमहरू हेर्ने हो। त्यसैले आजै पनि प्रधानमन्त्रीको शपथ लिँदै गर्दा उहाँहरूको जुन सौहार्दता पार्टीभित्र देखिएको छ होइन, रविजी र बालेनजीको बिचमा, अब सबैलाई सन्तुष्ट त सब कसैले पनि गर्न सक्दैन होइन। उहाँ अब चाहना त 282 जना 182 जनाकै होला नि त, त्यो क्यापेबल मान्छे त मन्त्री त बन्न खोज्छ होइन। अब उहाँहरूको काम हेर्ने र नेतृत्वले पनि उहाँहरूको डेलिभरीका आधारमा कसैको कहिलेकाहीँ क्षमता नपुग्न सक्छ। सबै सांसद हुँदैमा चाहिँ नि अब काम नगरुन्जेल म चाहिँ त्यो भन्ने पक्षमा छैन। अब काम गर्न नसक्ने क्षमता अथवा त्यो इन्साइट पुगेन, त्यो बुझेन, त्यो विषयवस्तुको गाम्भीर्यता बुझेन र दलले र प्रधानमन्त्रीजीले चाहिँ नि डेलिभरी दिन खोजिराखेको पार्टमा चाहिँ कतै कमजोरी देख्यो भने त त्यो फिर्ता बोलाउन सक्छ नि त पार्टीले। त्यसैले अहिले नै हतारो गरेर हामी जाने पक्षमा छैन।
अब यसमा यहाँले अगाडि पनि केही रूपमा त सङ्केत गर्नुभएको छ, जस्तो कारवाहीको तहमा तत्कालीन जो शासन सत्तामा थिए, अहिले जसरी ती दलहरूले यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक भइसकेपछि जे जसरी टिप्पणीहरू अभिव्यक्त गरिराखेका छन् र विगतमा आफू सत्ताबाट बेदखल हुँदाखेरि पनि जसरी उनीहरूको अभिव्यक्तिहरू आइराखेका थिए, अब सरकारले यहाँले जुन अपेक्षा राखिराख्नु भएको छ नि कार्यान्वयनको तहमा, त्यो गर्दै गर्दाखेरि अशान्तितर्फ उन्मुख हुने हो कि भन्ने खालको जुन टीका टिप्पणी छ त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
कसरी अशान्तितर्फ हुन्छ? क्रिमिनललाई पक्राउ गर्दा होइन, हिंसा गर्नेलाई पक्राउ गर्दा, शोषण गर्नेलाई पक्राउ गर्दा, अनि कतै पनि अकाउन्टेबल नबनेको शासकलाई अकाउन्टेबल बनाउनेतर्फ होइन गभर्नेन्स सिस्टमले कदम चाल्दा अनि त्यसले चाहिँ विकृति ल्याउँछ अथवा चाहिँ नि द्वन्द्व बढाउँछ भन्नु त त्यो फेरि दण्डहीनतालाई प्रश्रय दिनु हो। अहिले नेपाली समाज दण्डहीनताबाट आक्रान्त हो। आज धेरै मान्छेहरूले, अन्याय गर्ने मान्छेहरूले दण्ड सजाय पाएका छैनन् होइन। मान्छे मार दण्डहीनता, चोरी गर दण्डहीनता, हिंसा गर दण्डहीनता होइन, मिडियामाथि आक्रमण गर दण्डहीनता होइन, ह्युमन राइट्स भायोलेसनमा दण्डहीनता। यो चाहिँ नेताको पछि लाएर अनि नेताका शरणमा गएर यो जोगाइदेऊ त्यो जोगाइदेऊ भन्ने नामबाट आएको हुनाले एउटा मेजर अब जेनजीको मुभमेन्टमा ठ्याक्कै त्यो दण्डहीनता भन्ने शब्द धेरै बहसमा नआए पनि गभर्नेन्स आए पनि त्यो गभर्नेन्स फेलियरको पछाडि त दण्डहीनता हो नि त मुख्य कारण। त्यसैले दण्डहीनतालाई प्रश्रय हुने र दण्डहीनता अन्त्य नहुनेतर्फ गभर्मेन्टका कदमहरू चालिनु हुँदैन, उहाँहरूले चाल्नुहुन्न भन्ने लाग्छ मलाई।
अर्को राष्ट्रिय मानवाधिकार आयोगले गरेको अध्ययन प्रतिवेदन र उसले गरिराखेको सिफारिस र त्यसलाई स्वामित्व लिने र त्यसलाई कार्यान्वयन गर्ने, त्यो चाहिँ के भन्नुहुन्छ त्यो सम्बन्धमा?
अब गर्नुपर्छ, एउटा कन्स्टिट्युसनल बडी हो नि त। हाम्रो संवैधानिक आयोगहरूले गरेका सिफारिसहरूलाई पनि गभर्मेन्टले अन गर्नुपर्छ।
नत्र त फेरि मनोमानी रहन्छ नि त। डेमोक्रेसीमा चेक एन्ड ब्यालेन्स चाहियो नि, होइन? न्यायपालिका छ, कार्यपालिका छ, व्यवस्थापिका छ, अझ त्यसभित्र पनि कन्स्टिट्युसनल बडीहरू छन्, यो सबै राज्यका अङ्गहरू हुन्। त्यसैले एक अर्कालाई चेक एन्ड ब्यालेन्स गरिएका प्रतिवेदनहरू को गाम्भीर्यता बुझेर चाहिँ कदम चाल्नुपर्छ गभर्मेन्टले। त्यसैले यो पार्टमा चाहिँ सिन्सियर ढङ्गले लागेको खण्डमा मात्रै जेनजी विद्रोहमा मारिएका, शहीद भएका, घाइते भएका परिवारले न्याय पाउँछन्। तर यसलाई हामीले व्यवस्था गरेर खालि डेलिभरीतिर मात्रै लाग्न थाल्यौँ, अब गजब गरिदिने, भ्रष्टाचार अन्त्य गरे त पुग्ने रहेछ, त्यसैले यो हिंसाका संलग्न भएर मान्छे मार्ने पाटोमा संलग्न भएका व्यक्तिलाई कारवाही नगर्दा पनि हुन्छ तर्फ लाग्यो भने चाहिँ फेरि अर्को विद्रोह हुनसक्छ। त्यसैले हामीले यसलाई एकदम सिरियसली, गभर्मेन्टले सिरियसली लिएर जानुपर्छ भन्ने मेरो सुझाव हो।
यहाँले अगाडि सेवा प्रवाहको कुरा, सर्भिस डेलिभरीको कुरा पनि उठाउनु भएको थियो। खास गरी कुन कुन कार्यालय वा विभाग वा सरकारको केबाट चाहिँ त्यो सुरुवात गर्नुपर्छ, कसरी चाहिँ यहाँले देखिराख्नु भएको छ त्यो कुराहरू चाहिँ?
डे टु डे लाइफमा, लाइसेन्समा, ट्याक्स पेमा, होइन, पासपोर्टमा अलिअलि सहज भएको जस्तो पब्लिकले अनुभूति गरे जस्तो लाग्छ, होइन? भाइटल रजिस्ट्रेसनका कुराहरू, पञ्जीकरणका कुराहरू, होइन? अनि त्यसपछि लिएर काम गर्ने पाटोमा के तपाईँलाई अब एउटा युवा आज कति यो रेमिट्यान्सले धानेको छ नि त देशलाई, होइन? लाखौँ युवाहरू खाडीमा छन्। अब यो विश्वको हामीले पोलिटिकल द्वन्द्वहरू अहिले हेऱ्यौँ भने इरानको अथवा चाहिँ इजरायलको वार, अमेरिकन इन्गेजमेन्ट, यो सबै सारा चिजहरू अहिले हामीले विश्वभरि हेर्दा हाम्रो चाहिँ नि अलिक सुझबुझपूर्ण तरिकाबाट चाहिँ नि कदमहरू चाल्नुपर्छ बेरोजगारी अन्त्यका लागि पनि। आज युवाहरूले 1 लाख खर्च गर्ने ठाउँमा 5 लाख खर्च गरेर विदेश गइरहेको छ। विदेश त एउटा नजाने वातावरण बनाउनु पर्यो सबभन्दा पहिला त। यो पाटो डे टु डे डेलिभरीको पाटोमा, त्यसपछि संस्थाहरूलाई स्टार्टअप बिजनेसमा लाग्ने मान्छेहरूको संरक्षण छैन यो देशमा, होइन? जसले पनि एक्सपेक्टेसन गरेका इक्जाम्पलहरू आइरहेछन्। तपाईँ आज 4 जना स्टार्टअप चलाउने युवाहरूलाई सोध्नुहोस्, उनीहरू कहीँ न कतै नेपालको राज्य शासकहरूले, ब्युरोक्रेसीले चाहिँ नि कहीँ न कतै उनीहरूलाई समस्या गराइदिने, तिमीले यति दिन्छौ भने मात्रै काम हुन्छ, होइन? एनजिओ सेक्टरमा, ह्युमन राइट्सको सेक्टरमा कारवाही हुने पाटोमा चाहिँ यो मेरो मान्छे हो। नियुक्तिका पाटाहरूमा विश्वविद्यालयहरूको नियुक्तिहरू हेर्नुहोस् न, तपाईँ काठमाडौँ विश्वविद्यालय भन्नुहोस्, त्रिभुवन विश्वविद्यालय भन्नुहोस्, अरू थुप्रै विश्वविद्यालयहरू छन्, यिनीहरूको नेतृत्वमा चाहिँ नि भाइस चान्सलरको, डिनहरूको, त्यसपछि लिएर रजिस्ट्रार रेक्टरहरूको नियुक्ति चाहिँ नि राजनैतिक संलग्नताका आधारमा हुन्छ र पब्लिकलाई देखाउने पाटोमा मात्रै आइराखेको हुन्छ कि। काठमाडौँ विश्वविद्यालयमा आफै पनि 9-10 वर्ष इन्गेज भएको आधारमा के भन्न सक्छु भने त्यहाँ धेरै नियुक्तिहरू चाहिँ देखाउनका लागि मात्रै हुन्छ। कहिले खुल्ला प्रतिस्पर्धा हुँदैन काठमाडौँ विश्वविद्यालयमा, कहिले पनि हुँदैन। अनि खुल्ला प्रतिस्पर्धाका रूपमा हुन्छ, तर त्यो खुल्ला प्रतिस्पर्धा कस्तो देखाइदिन्छ त्यहाँ भने कम्तीमा केही स्कुलहरू, जस्तो स्कुल अफ आर्ट्स भन्ने छ त्यहाँ, मैले त्यहाँ 7-8 वर्ष पढाएँ। अनि त्यहाँ के देखिन्छ भने एउटा खुल्ला प्रतिस्पर्धा भनेर आउँछ, तर खुल्ला प्रतिस्पर्धा तपाईँ कन्ट्र्याक्टमा बसेको बाहेकको बाहिरको मान्छे कहिले पनि त्यहाँ खुल्ला प्रतिस्पर्धाबाट प्रवेश गर्नै पाउँदैन। त्यो एसिस्टेन्ट प्रोफेसर, लेक्चरर, टिचिङ एसिस्टेन्टदेखि लिएर एसोसिएट प्रोफेसर, प्रोफेसरसम्म। अब यो भिसीहरूको नियुक्ति एकदमै लफडा छ त्यहाँ, भाइस चान्सलरहरूको नियुक्ति अनि एउटा दलीय आधारमा हुने र बेला बखतमा पब्लिकली पनि एनालाइसिसहरू मिडियामा पनि आइरहेको हुन्छ कि भाइस चान्सलरले यति पैसा दिएर शिक्षा मन्त्री मार्फत, प्रधानमन्त्री मार्फत, किनकि हाम्रो सिस्टम के छ भने प्रधानमन्त्री नै विश्वविद्यालयहरूको कुलपति हुने सिस्टम छ क्या, अनि शिक्षा मन्त्री चाहिँ नि सहकुलपति हुनेछ भन्दा यो अब यो सिस्टमलाई पनि एउटा अब अलिक पोसिबिलिटी समाधान हुन्छ जस्तो कहाँ लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका भातृ संस्थाहरू छैनन्, यो यसको एउटा पोजिटिभ पार्ट हो। धेरै जसो सिस्टम चाहिँ यो देशमा राजनैतिक दलका भातृ संस्थाहरूले बिगारिराखेको हो। नेतृत्वको पनि सुझबुझपूर्ण निर्णय हुँदैन, भातृ संस्थाको इन्ट्रेस्टमा चाहिँ शैक्षिक संस्थाहरू चलिदिने। त्यसपछि अब राजनैतिक नियुक्तिहरूमा भ्रष्टाचार व्यापक हुन्छ। धेरै विषयतिर नजाउँ, जस्तो
अब अहिले जस्तो यही राजनैतिक नियुक्तिकै झन्डै झन्डै 1100 जति भनेर विभिन्न कोट गर्दै पनि आइराखेको थियो। यो सम्बन्धमा चाहिँ राजनैतिक नियुक्ति र विभिन्न सार्वजनिक संस्थाहरूको चाहिँ त्यो दलीयकरण अत्यधिक भएको कारणले गर्दाखेरि त्यहाँबाट सेवा प्रवाह एउटा स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा हुन सकेन र उनीहरूको जे निर्दिष्ट खास गरी त्यसले कार्य सम्पादन गर्ने भनेर बताइएको थियो त्यसमा पनि असर गर्यो भनेर अहिले चाहिँ सहयोग गरिदिनुहोस् भनेर रासोपाले चाहिँ केही समय अगाडि आग्रह पनि गरेको जुन कुरा आइराखेको थियो, त्यो सम्बन्धमा चाहिँ कति आफैमा त्यो कतिको चुनौतीपूर्ण र आवश्यक अनावश्यकको हिसाबले चाहिँ के लाग्छ?
नैतिकता भएका मान्छेहरूले राजनैतिक रूपमा मैले दलको चाकडी गरेर यो पदमा आएको हो भन्नेले त इमिडिएट छोड्नुपर्ने हो, होइन? केही त्यस्ता निकाय छन् कि अब एकदमै चाहिने पोलिसीको हिसाबले राष्ट्रिय योजना आयोग यो मान्छेहरू त इमिडिएट सरकार जाने बित्तिकै छोडिरह पनि हामी देख्छौँ। तर जस्तो मिडियाको कुरा गर्नुहोस् न, होइन, पिएसबी भन्छौँ, यो पब्लिक सर्भिस ब्रडकास्टिङको कुरा होस् अथवा चाहिँ नि गोर्खापत्रको कुरा होस्, राष्ट्रिय समाचार समितिको कुरा होस्, होइन, इभन प्रेस काउन्सिलै पनि स्वायत्त बढी भनेको छ, त्यो मन्त्रीमण्डलबाट नियुक्ति पाउने हो त्यहाँ, होइन? अनि राजनैतिक दलका कार्यकर्ताहरू नभएको त्यहाँ रेकर्डै छैन। खल्ती छामछुम गर्नुभयो भने त्यो देखि नै हाल्छ, कोही न कुनै दलतिर आबद्ध भएको। अनि विभिन्न समितिहरू बनाइराखेको छ। अनि तपाईँले इन्डिकेट गरेको त्यो 1100 भन्दा बढी नियुक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीको केही नेताहरूको स्टेटमेन्टहरू मैले पनि पढेको थिएँ। अब त्यो चिजमा रिफर्म चाहिन्छ, त्यो उहाँहरूले आह्वान गरेको पनि स्वाभाविकै जस्तो लाग्छ मलाई। अब केही कन्स्टिट्युसनल बडी जहाँ संसदीय सुनवाई भएर जान्छ त्यो एउटा ठाउँमा छ, त्यहाँ पनि व्यक्तिहरू फेरि राजनैतिक दलसँग आबद्ध, नेतासँग आबद्ध, तेरो मेरो भन्ने ढङ्गले, जस्तो राष्ट्रिय मानवाधिकार आयोगमै, होइन, समावेशी आयोग, मुस्लिम आयोग, अर्को अर्कोतिर मान्छेहरूलाई पठाइदिने, संवैधानिक आयोग हो, अब यसलाई धेरै चलाउनु हुँदैन भनेर 4 वर्ष 5 वर्ष 6 वर्षको नियुक्तिमा राखिदिने हो भने त्यहाँ पनि पर्फर्मेन्स हुँदैन। अल्टिमेटली राज्यका कन्स्टिट्युसनल बडीहरू विक हुनु भनेको प्रधानमन्त्री विक हुनु हो भने, किनकि डेलिभरी दिने कार्य अधिकार भएको त प्राइम मिनिस्टर र क्याबिनेट हो नि त।
यो अन्तर्गत
यो पाटोलाई चाहिँ सम्बोधन गरिनुपर्छ। अनि राजदूतहरूको नियुक्ति सबैभन्दा, अब करियर डिप्लोमेटको सङ्ख्या बढी होला, होइन, एक्ज्याक्ट मलाई थाहा भएन, 60% होला कति छ, 40% जति चाहिँ राजनीतिक नियुक्तिहरू भइरहेको हुन्छ र यतिसम्म लाज पचाइरहेको हुन्छ कि राजदूतहरूले अहिले यो इन्टरिम गभर्मेन्ट बनिसकेपछि, ओलीजीको सत्ता ढलिसकेपछि, सरकार ढलिसकेपछि फिर्ता आएका धेरैजसो राजदूतहरू मैले सुनेको यो परराष्ट्र मन्त्रालयमा हाजिर गरेर तलब खाइरहेछन्। त्यसैले यो लाजै नभएका व्यक्तिलाई नैतिक आधारमा छोड भन्ने भन्दा पनि एउटा रिफर्मको मोडालिटी बनाएर गभर्मेन्टले, होइन, प्राइम मिनिस्टरको अफिसले अथवा सम्बन्धित मन्त्रालयहरूसँगको एप्रोप्रिएट कोअर्डिनेसन, विज्ञहरूको पनि इन्गेजमेन्ट गराएर चाहिँ नि कहाँ चाहिँ राज्यको साधन स्रोतहरूको एकदमै बिना काम चाहिँ नि शोषण भइराखेको छ त्यसको एउटा आइडेन्टिफाई गर्ने र ती राजनीतिक नियुक्तिहरू कतिपयलाई चाहिँ नि सधैँका लागि बन्द गर्न सक्ने ठाउँ एउटा रहन सक्छ। अर्को जहाँ राजनीतिक नियुक्तिहरू तपाईँहरू छोडिदिनुहोस् र हामीलाई सहज गरिदिनुहोस् भनिएको छ, त्यहाँ पनि एक किसिमको प्रतिस्पर्धात्मक वातावरण निर्माणमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व, बालेनजीको, होइन, प्राइम मिनिस्टरको त्यो डिसिजनतर्फ गयो भने सायद गर्न सक्ने ठाउँहरू यहाँबाट आउँछ र भोलि हाम्रो समाजमा हुने विज्ञ मान्छेहरू र गभर्मेन्टलाई पनि स्ट्रङ बनाउन सक्ने मान्छेहरूको प्रवेश त्यहाँ रहन सक्छ। त्यसैले यसलाई एउटा कुनै एउटा ओपन खुला ढङ्गले हेर्ने भन्दा पनि स्ट्रक्चरली अहिले हामीलाई इमिडिएट कहाँनिर चाहिँ स्टप गर्नुपर्छ, कुन नियुक्तिहरू चाहिएको छैन, 1170वटा भन्ने आएको छ, त्यो मध्ये कुन चाहिँ दीर्घकालीनमा चाहिन्छ तर यसको प्रतिस्पर्धाको चाहिँ मापन गरेर जाने र कहाँ चाहिने संस्थाहरू नचाहिएको ठाउँमा अहिले त हाम्रो ओभर स्टाफिङ भएका संस्थाहरू पनि छन्, कति विभागहरूको कुरा गर्ने हो भने, होइन, अनि धेरैजसो राज्यले चलाइराखेका ठुल्ठुला उद्योग कल कारखानाहरू बन्द भएका छन्, होइन, र पनि छ। यो देशमा रेल चल्दैन, उही खालि देखाउनका लागि इन्डियासँग जनकपुरको छ कार्यालय छ, यहीँ काठमाडौँमा कार्यालय।
कार्यालय चाहिँ फेरि
अब यो किसिमको होइन, जस्तो यो वायु सेवा निगमको हालत हेर्नुहोस् न, किन नेपालको वायु सेवा निगम चाहिँ नि वर्षौँदेखि घाटा घाटामा गइरहेछ भन्दा करप्सन हाई छ, करप्सन हाई छ। हाइड्रोका प्रोजेक्टहरू होलान्, वैदेशिक लगानीको कुराहरू होला, कतिपय इन्टरनेसनल कम्युनिटी चाहिँ नेपालमा लगानीको वातावरण छैन भन्ने पाटोले पनि फर्किराखेका छन्।
अब
त्यसैले रिफर्म गर्ने चिजहरू धेरै छ मदनजी, तर स्ट्रक्चरली जानु पर्यो।
कानुन निर्माणको हकमा चाहिँ जस्तो अब अहिले यो जेनजी विद्रोह जुन भाद्र 23 र 24 मा भयो, त्यसमा हेऱ्यो भने त्यो सामाजिक सञ्जालको विधेयकसँगै त्यति बेला त्यो लागेको प्रतिबन्ध, त्यही बेलाको त्यो कानुन निर्माणमा त्यसको कार्यान्वयनमा जुन खालको राज्यको नेतृत्वमा रहेका थिए, एक प्रकारको त्यो दूरदर्शिता वा सम्भावित जोखिमलाई मूल्याङ्कन नगरिकन अगाडि बढ्दाखेरि खास गरी एउटा जुन खालको परिस्थितिको निर्माण भयो। अब अहिले यो विधेयक निर्माण, विधि निर्माणको क्षेत्रमा चाहिँ सरकार अब प्रत्यक्ष संसदले गर्ने हो, तर पनि सरकारको त्यहाँ नेतृत्वदायी भूमिका नै देखिन्छ नेपालको हकमा चाहिँ विधि निर्माणमा।
के कस्तो सजगता वा केलाई प्राथमिकतामा राख्नुपर्ने देखिराख्नु भएको छ?
नीतिगत इन्फ्लुएन्स इम्प्याक्ट पार्ने भनेको सम्बन्धित मन्त्रालयहरूले नै हो, त्यहाँको ब्युरोक्रेसीले नै हो। र त्यहाँ सुझबुझपूर्ण जुन मन्त्रीको नेतृत्वमा त्यो मन्त्रालय छ, त्यो मन्त्रालयभित्र पोलिसी इन्साइट दिन सक्ने क्षमता भएका विज्ञहरूको टिमले नै हो। खासमा उठान त त्यहाँबाट हुने हो नि त, अनि संसदमा जाने हो, समितिमा जाने हो, बहस हुने हो होइन, अनि व्यापक वाइडर कन्सल्टेसनमा जाने हो। नेपालमा अहिले नीति नियम कानुन निर्माणको प्रक्रियामा ठुलो फल्ट लाइन छ। त्यो फल्ट लाइन भनेको के हो भने राजनैतिक कार्यकर्ताहरूको इन्गेजमेन्ट बढी छ, भातृ संस्थाहरूको इन्गेजमेन्ट बढी छ विधि निर्माणमा चाहिँ नि।
विधि निर्माणमा पनि।
ल तिमीले बनाऊ भन्छ, उसको इन्ट्रेस्टलाई हेर्छ, उसको कार्यकर्तालाई अब 5 वर्षमा उसले कति पद पायो, यो मिडियामै कति छन् भने पत्रकारिताको पृष्ठभूमि भएका मान्छेहरूले मैले देखेको 4वटा सरकारी नियुक्ति बिना प्रतिस्पर्धा खाएको खाइ छ, अहिले पनि त्यो खाइ नै राख्नु भएको छ कसैले, भनौँ न, नाम नलिउँ अहिले। मैले भन्न खोजेको कुरा चाहिँ यो सबै प्रक्रियामा चाहिँ ओभरअल पोलिटिकल हस्तक्षेप भएको छ। पोलिटिकल हस्तक्षेप कस्तो भने पोलिटिकल लिडरसिप त चाहियो, तर मैले अघि भनेको फेरि रिपिट गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको भातृ संस्थाहरू नभएको हुनाले एउटा आश गर्ने ठाउँ छ, तर सुझबुझ पूर्ण तरिकाले चाहिँ नि नयाँ प्रधानमन्त्रीज्यूको नेतृत्वको सरकारले चाहिँ त्यतातिर इन्फ्लुएन्स पार्न सक्छ कि छैन, वाइडर कन्सल्टेसनहरूको ल्याकिङ छ। नेपाल पक्ष राष्ट्र भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू करिब 2 दर्जनभन्दा बढी अन्तर्राष्ट्रिय सन्धि सम्झौताको नेपाल पक्ष राष्ट्र छ, तिनीहरूको रिफ्लेक्सन चाहिँ हाम्रो ल मेकिङ प्रोसेसमा सिरियसली मिसिङ छ। त्यो किन मिसिङ छ भन्दा विज्ञहरू नभएको होइन, हुन्छन्, देखाउनलाई भइराखेकै हुन्छ, तर राजनैतिक कार्यकर्ता, भातृ संस्था होइन, मिडियाको हो भने यो विभिन्न मिडियासँग सम्बन्धित सङ्घ संस्थाहरू त्यहाँ पुग्ने भए, सहकारीको हो भने त्यो ढङ्गले जाने भए होइन, ह्युमन राइट्सको हो भने त्यो एनजिओहरू जाने भए। त्यसमा पनि अब विधि प्रक्रिया, इन्टरनेसनल इन्गेजमेन्ट, हाम्रो चाहिने प्रतिबद्धता, हाम्रो संविधानको फन्डामेन्टल राइट्स प्रोभिजनको रिफ्लेक्सनहरू कम, व्यक्तिको एरेन्जमेन्ट गरिदिने, ल यसले त जागिर पाएको छैन, अब आम सञ्चार प्राधिकरणमा चाहिँ मेरा 10 जनालाई चाहिँ फिट गर्नुपर्छ, त्यही तरिकाले प्रावधानहरू राखौँ, क्लज राखौँ, छलफल गरौँ भन्दै गइरहेको छ होइन। स्ट्रक्चरहरू नबनाएको होइन नि त, यो देशले बनाएको छ नि त। यो पाटो चाहिँ रोकिनुपर्छ र जेन्युनली साँच्चीकै विज्ञहरूको इन्गेजमेन्ट गरेर हाम्रा कमिटमेन्टहरूको रिफ्लेक्सन हुने तरिकाबाट जानुपर्छ। कहीँ कतै कन्स्टिट्युसनल प्रोभिजनमै पनि प्रब्लम छ भने त बहस चलाउनुपर्छ।
कन्स्टिट्युसनमा एकछिनपछि आउँ, त्योभन्दा अगाडि चाहिँ जस्तो लेजिस्लेसनमै अहिले यहाँले देखिराखेको समस्या चाहिँ जस्तो प्री लेजिस्लेटिभ फेजमा छ कि जुन लेजिस्लेसनकै पाटोमा छ कि अथवा जुन पोस्ट स्क्रुटिनीको कुरा जुन आउँछ नि विधेयकको चाहिँ पछि त्यो ठिक ढङ्गले काम गरिराखेको छ कि छैन वा जेको लागि त्यो कानुन बनाओ त्यसको चाहिँ त्यो उद्देश्य पूर्ति भइराखेको छ कि छैन, समस्या चाहिँ कहाँनिर छ?
यसमा ब्युरोक्रेसी हाबी भएको छ। एउटा इक्जाम्पल दिन्छु, ब्युरोक्रेसी हाबी भएको र एडमिनिस्ट्रेटिभ चाहिँ नि डाइरेक्टिभ्समा बढी गएको छ यो देश पछिल्ला 5 वर्षमा हेर्ने हो भने प्रशासनिक निर्देशनहरूमा। जस्तो सामाजिक सञ्जाल बन्द गर्ने भनेर चाहिँ सामाजिक सञ्जालको जुन विधेयक अहिले इन्टरिम गभर्मेन्टले त्यसलाई खारेज गरिदियो। अब यो विधेयकहरू त रिभ्यू गर्न पाउने सरकारलाई नै त्यो सरकारबाट उठान भएपछि त्यो अधिकार हुने नै भयो। त्यो विधेयक कहाँ उठेको थियो भन्दा सञ्चार मन्त्रालयमा उठेको थियो क्या, बन्द गर्ने भनेर। त्यो संसदमा उठ्या होइन, संसदमा बहसमा ल्याइएको होइन। अब उठ्नुपर्ने संसदमा अथवा जानुपर्ने, छिटै प्रवेश गर्नुपर्ने, लिएर जानुपर्ने त्यता, तर ब्युरोक्राटको सुझबुझबाट यो बन्द गरिदियो भने म मेरो यो मन्त्रालयको मन्त्री पनि खुसी हुनुहुन्छ भन्ने भयो र हामीले एडमिनिस्ट्रेटिभ डाइरेक्टिभबाट सामाजिक सञ्जाललाई बन्द गर्न खोज्यौँ होइन। त्यसको नतिजा त हामीले देखिहाल्यौँ। भलै त्यहाँ चाहिँ नि गभर्नेन्सको इस्यु, भ्रष्टाचार अन्त्य गर्ने पाटोमा युवाहरूले कुरा उठाइरहेका थिए र सामाजिक सञ्जालको माथिको बन्देज त एउटा बहाना मात्रै थियो, त्यो कुनै दिन विस्फोट त हुन्थ्यो नै, तर यति छिटो नहुन सक्थ्यो, त्यो ड्यु प्रोसेसबाट गएको भए हुनाले। त्यसैले एडमिनिस्ट्रेटिभ इन्फ्लुएन्सहरू हाई छ भनेको प्री यो लेजिस्लेटिभ प्रोसेसमै चाहिँ नि फल्ट लाइन छ।
समस्या
दोस्रो कहाँ छ भन्दा कन्सल्टेसनहरूमा छ, एकदम कोठे कन्सल्टेसनहरू हुने अनि राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश बुझिराखेका सङ्घ संस्था, व्यक्ति, विज्ञ होइन, इन्गेजमेन्टमा ध्यानै नदिने, हाम्रो कन्स्टिट्युसनल फन्डामेन्टल राइट्स प्रोभिजनमा छलफलै नहुने दोस्रो पाटो त्यहाँ छ। त्यसपछि लिएर संसदमा गइसकेपछि पनि एप्रोप्रिएट जिम्मेवारी के मैले अघि नै भने नि, सांसदहरू सबै चाहिँ नि जनमत सबैको इक्वल हो, तर ज्ञान र इन्गेजमेन्टको हिसाबले चाहिँ नि कसको क्षमता के हो, कसलाई कहाँ फिट गर्नुपर्ने हो, कसलाई कुन समितिको जिम्मा दिनुपर्ने हो भन्ने पाटोमा पनि एउटा आफ्नै दलहरूभित्र विगतका दलहरूले एउटा सहमति बनाउन सकेनन्। अर्को चाहिँ अब विभिन्न दलहरूको पनि संसदमा स्ट्रक्चर के अरे उपस्थिति भएको हुनाले चाहिँ नि त्यहाँ सहमति जुटाउन सक्नेमै गएनन्, खालि अल्मलाई राख्ने। नभए त अब संविधान सभाको निर्वाचन पछिको कति वर्ष हामीले के गर्यौँ त, एउटा हामीलाई नभई नहुने कानुनहरू नै बनाउन सकिएन हैन। बालेन्द्रजी महानगरमै हुँदा उहाँले सडक पेटी छेउ यो एक्सप्यान्ड गर्न खोज्नु पर्दा कानुनमै कति चाहिँ नि उहाँहरूले मुद्दाहरू खेप्नु पर्यो हैन। त्यसैले यो चिज उहाँले भोगिराखेको हुनाले सायद गभर्मेन्टमा उहाँले नेतृत्व गरिराख्नु भएको छ संसदीय दलमा र संसदमा पनि उहाँहरूको अलमोस्ट 2/3 नजिक भएको हुनाले बहस चलाउन सक्ने, त्यसलाई सहजीकरण गर्न सक्ने स्थानमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अहिले छ। यो विगतका लर्निङबाट, विगतका कमजोरीबाट उहाँहरूले धेरै त इन्गेज हुनुभएको छैन, तर विगतमा पनि त उहाँहरूको दल पुगेको छ नि त 21 जना सहित। यो चिजलाई नदोहोर्याइकन एकदमै समावेशी तरिकाबाट, कन्सल्टेटिभ तरिकाबाट इन्डिपेन्डेन्ट संरचनाहरू बनाउनेतर्फ लङ टर्मको कुरा गर्नुपर्दा चाहिँ त्यता लाग्नुपर्छ भन्ने मेरो सुझाव छ।
अर्को चाहिँ जस्तो अहिले रासोपाले झन्डै 2/3 निकटको मत ल्याएको छ, संसदमा पनि उहाँहरूको 2/3 निकटको मत, सरकार अब त्यही दलको संसदीय दलको नेता अहिले सरकार प्रमुख हुनुहुन्छ। यो अवस्थामा चाहिँ जस्तो संसदको फेरि भूमिका त सरकारले गरिराखेका सरकार अन्तर्गतको मन्त्रालय, विभाग, कार्यालयले ठिक ढङ्गले संविधानको अन्दर रहेर अहिले प्रचलित कानुन अनुसार ठिक ढङ्गले काम गरिराखेको छैन, त्यो ओभरसाइट गर्ने एउटा त्यो उनीहरूको जिम्मेवारी पनि छ। त्यसमा चाहिँ एउटै हुँदै गर्दाखेरि त्यहाँ कतै न कतै त्यो आफ्नो सरकार भन्ने बित्तिकै अलिक बहुसङ्ख्यक पनि त्यही भएको कारणले गर्दाखेरि त्यो हुने खबरदारी गर्न नसक्ने।
उहाँहरूलाई त्यो छुट छैन, उहाँहरूलाई त्यो छुट छैन। उहाँहरूलाई त्यो छुट दिने हो भने त फेरि जनमतको कदर गरेको ठहरिँदैन। त्यसैले मैले ट्रस्ट गर्न मिल्यो अहिलेलाई, अब हामीले हेर्नुपर्छ। त्यसैले
अर्को पार्टी र दल बिचको, संसदीय दल र पार्टी बिचको विगतमा देखिन्थ्यो नि 2015 सालको निर्वाचन हुँदै गर्दाखेरि त्यति बेला कङ्ग्रेसले पनि 109मा 74 ल्यायो, तर त्यति लामो समयसम्म त्यो जान सकेन होइन।
त्यो सबै घटनाहरूबाट उहाँहरूले सिक्नुहुन्छ जस्तो लाग्छ है मलाई,
48, 56, 74कै कुरा गर्दाखेरि अब पछिल्लो उदाहरण चाहिँ 74मै नेकपा बन्दै गर्दाखेरि त्यहाँ पनि होइन एउटै पार्टीको थियो, तर पछि चाहिँ दल र संसदीय दल फरक फरक हुँदै गर्दाखेरि अलिक फरक खालको परिणाम निस्कियो।
देखेको छ।
ती पाठहरूबाट चाहिँ सिक्नुपर्ने के के छ यी कुराहरूबाट चाहिँ?
त्यो भनेको युनिटी एकदमै के हो र उहाँहरूको पोलिटिकल पब्लिकलाई गरेको कमिटमेन्टबाट डिरेल हुनुहुन्न। अहिले उहाँहरूले पाएको मत भनेको चाहिँ नि उहाँहरूका सङ्गठित सदस्यहरूको मात्र होइन। हामीले चुनावका क्रममा देखेका छौँ रविजी बालेनजीको जुन चाहिँ नि त्यो पर्सोना, पार्टीको इन्गेजमेन्ट, उहाँहरूको चाहिँ नि काममा चाहिँ नि पब्लिक इन्गेजमेन्ट, अरू धेरै दलहरूले हामी फलानु दलको मान्छे हो तर भोट तपाईँलाई दिन्छौँ भनेर पब्लिकली भनेका तपाईँहरूले नै होइन न्युजमा सेयर गर्नुभएको छ। त्यसैले उहाँहरूलाई त्यो छुट छैन, टुट्ने फुट्ने गुट बनाउने होइन, यता जाने, मेरो इन्ट्रेस्ट सब गर्ने, मेरो मान्छे मन्त्री भएन भने देखाइदिउँला भनेर त्यो ढङ्गले जानेतर्फ जानुभयो भने फेरि उहाँहरूको दलमा के देखिन्छ भने दुईजनाको पर्सोनाबाट पार्टी निर्माण भएको हुनाले फन्डामेन्टल्ली रवि लामिछानेजीले त्यो दलको नेतृत्व गर्दै त्यो साहस गरेर आउनुभयो र अहिले पछि उहाँले पनि त्यो दलको स्ट्रेन्थ किन चाहिन्छ, स्वतन्त्र हुँदा कसरी काम गर्न दिँदैनन् भन्ने महानगरमा रियलाइज गरेको, अनुभव गरेको हुनाले चाहिँ नि दुईबाट तेस्रो व्यक्तिले त्यो दललाई चलाएर अगाडि लान सक्ने पनि म देख्दिनँ होइन, यो पर्सोनाबाट पार्टी बनेको हुनाले होइन। र अर्को चाहिँ त्यता जाँदा चाहिँ नि अब जनमतको अपमान पनि हुन्छ, त्यतातिर जानुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँहरू जानुभयो भने त्यो विनाश हुन्छ।
अर्को चाहिँ विदेश नीतिको सम्बन्धमा चाहिँ के कसरी अगाडि, किनकि अहिले जसरी विश्व बदलिराखेको छ र नेपालले पनि आफ्नो विदेश सम्बन्ध कायम गर्नको लागि के आधारभूत सिद्धान्तको रूपमा चाहे त्यो असंलग्नता होस्, अन्तर्राष्ट्रिय कानुन होस् वा संयुक्त राष्ट्रसङ्घको बडापत्र होस्, यी कुराहरूको अधीनमा रहेर हामी अगाडि बढ्छौँ भनेर भनिराखेको छ। तर ती सिद्धान्तहरू नै आजको विश्व राजनीति जसरी अगाडि बढिराखेको छ त्यो चाहिँ निकै सङ्कुचित भइराखेको, कसैले नटेरिराखेको, नमानिराखेको, जसको शक्ति छ उसले आफूले चाहेअनुसार अगाडि बढिराखेको देखिएको छ नि। यो अवस्थामा चाहिँ नेपाल जस्ता साना राष्ट्रहरू, त्यो सैन्य शक्तिको रूपमा अलिकति कमजोर राष्ट्रहरूले चाहिँ आफ्नो त्यो आत्मनिर्णयको अधिकार जोगाउँदै अगाडि बढ्नको लागि कहाँनिर चनाखो हुनुपर्छ?
यो हाम्रो वैदेशिक नीतिको सन्दर्भमा र हाम्रो संलग्नताको सन्दर्भमा चाहिँ नि असंलग्न परराष्ट्र नीतिलाई नै टेक्ने हो एउटा होइन। हाम्रो संविधानलाई, हाम्रो चाहिँ नि युएन चार्टरमा हाम्रो इन्गेजमेन्ट, त्यो सदस्य मेम्बरको रूपमा कतै संलग्न नहुने होइन, अनि त्यो बायस भएर प्रेजेन्ट नहुने नीतिमै जाने हो। त्यसलाई एकदम चेन्ज गर्नु छ भने त खालि यो पर्टिकुलर दल मात्र होइन, सबैका बिचमा राष्ट्रिय सहमति हुनुपर्छ। त्यसैले अहिले चाहिँ कुनै त्यस्तो हामीले वैदेशिक नीति सर्ट टर्मका लागि चाहिँ नि राष्ट्रिय प्रजा स्वतन्त्र पार्टीको नेतृत्वको दलले गरिहाल्नुपर्छ भन्ने मलाई लाग्दैन। तर हाम्रो प्रेजेन्स साँच्चीकै असंलग्न प्रेजेन्स र साँच्चीकै चाहिने पावरफुल प्रेजेन्स इन्टरनेसनल कम्युनिटीमा हुनुपर्छ। त्यस्तो रिजनल र इन्टरनेसनल फोरमहरू छन् होइन, इन्टर गभर्मेन्टल बडीहरू छ, अन्तर सरकारी संयन्त्रहरू छ, संयुक्त राष्ट्र सङ्घको पनि छ र विभिन्न सरकारहरू बनेर गएको पनि छ। म चाहिँ केही समय 2022 देखि 24 को झन्डै 30 महिना विश्वभरिका यो 51 देशहरूका सरकारहरूको अन्तर सरकारी संयन्त्रमा नागरिक संस्थाहरूको नेतृत्व गर्दै विश्वभरिका 22वटा संस्थाको होइन, आइएफजेदेखि लिएर सिपिजे, आरएसएफ र हाम्रै मिडिया एक्सन नेपालको पनि नेतृत्व गरेर त्यहाँ कोचेयर बसेर 51 देशका सरकारहरूसँग काम गर्ने मौका पाएँ। हाम्रो प्रेजेन्स त्यहाँ छैन। नेपाल त्यो इन्टर गभर्मेन्टल बडीको मेम्बर छैन। प्रेस फ्रिडम भायोलेसनका मानवाधिकार उल्लङ्घन घटना त यहाँ पनि भइरहेछन् नि त। अर्को Forum on Information and Democracy भन्ने छ, त्यहाँ पनि नेपाल सदस्य छैन, वास्ता गरिरहेको छैनन् क्या। जस्तो मैले नागरिक संस्था नेतृत्व गरिरहँदा चाहिँ नि कतिपय मिनिस्ट्रीहरूसँग कोअर्डिनेसनका लागि आह्वान गर्दा पनि उहाँहरूलाई इन्ट्रेस्ट नै छैन, मन्त्रीलाई पनि इन्ट्रेस्ट छैन, अनि त्यो ब्युरोक्रेसीलाई पनि इन्ट्रेस्ट छैन। त्यसैले हाम्रो इन्टरनेसनल प्रेजेन्स चाहिँ मैले अहिले ह्युमन राइट्स र प्रेस फ्रिडमसँग जोडिएका इन्टर गभर्मेन्टल बडीको कुरा गर्दा त्यो फितलो प्रेजेन्स देखिएको छ। संयुक्त राष्ट्रसङ्घमै प्रस्तुतिकै कुरा गर्ने हो भने पनि हामीले त जस्तो युपिआर भन्छौँ नि, युनिभर्सल पिरियोडिक रिभ्यू, यस वर्ष मैले नै प्रस्तुति गरेँ। हामी नेपालको 5 जना थियौँ र overall press freedom, freedom of एक्सप्रेसनको पाटोमा जेनेभा गएर म बोलेँ। अरू विभिन्न सेक्टरको हुनुहुन्थ्यो, ट्रान्जिसन जस्टिसको, जेन्डरको होइन, माइग्रेन्ट राइट्सको, हामी 5 जना नेपालीहरू प्यानलमा थियौँ। त्यहाँ पनि गभर्मेन्टको एनालाइसिस प्रेजेन्स एकदमै कमजोर छ। त्यसैले संयुक्त राष्ट्रसङ्घका निकायहरू, पर्मानेन्ट निकायहरू जहाँ छन्, जेनेभामा, न्युयोर्कमा अथवा अरू चाहिँ रिजनल बडीहरू थुप्रै ठाउँमा छ नि, त्यहाँ पनि नेपाल गभर्मेन्टको र नागरिक संस्थाहरूसँगको सहकार्यको पाटोलाई बढाउनु पर्ने देख्छु एक। अर्को रिजनल रूपमा फर्म भएका इन्टर गभर्मेन्टल बडीमा पनि नेपाल सरकारको खास गरी अब यसमा यो परराष्ट्र मन्त्रालयले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ होइन, यो पार्टबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
त्यसमा चाहिँ अगाडि बढ्नुपर्ने।
हाम्रो प्रेजेन्स विक भएको छ, तर हामीले सामरिक हिसाबबाट चाहिँ नि अब राष्ट्रियताको पक्षमा त देशको नेतृत्वले स्ट्यान्ड लिनै पर्छ, तर हामी कहाँ त्यस्तो सामरिक महत्त्वको हिसाबबाट चाहिँ चिन्ता लिनुपर्ने विषय छैन। तर हाम्रो इन्गेजमेन्ट चाहिँ स्ट्रङ चाहिन्छ। त्यसैले डिप्लोमेसी स्ट्रङ हुनु पर्यो होइन, डिप्लोमेसी एकदमै स्ट्रङ हुनु पर्यो। असंलग्न राष्ट्र जुन नीति छ हाम्रो परराष्ट्र नीति, त्यसलाई नै टेकेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई न्यूज 24लाई पनि धेरै धेरै धन्यवाद मदनजी।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।